Back to my Jing official YouTube channel. अनि आज चाहिँ म आएको छु चक्रपथको भाटभटेनी स्टोर। यो चाहिँ पार्किङ हो। अनि यहाँनिर पार्किङ गरेर अब उकालो चढ्ने ठाउँ चाहिँ यता साइडमा छ कि। लिफ्ट पनि बन्दै रहेछ यहाँदेखि पार्किङदेखि माथिको। अहिले सुचारू चाहिँ भएको छैन जस्तो छ, किनभने त्यहाँ कार्टुनहरू राखिरहेछ, मेसिनहरू जडान गर्दैछ। लिफ्ट पनि भएपछि चाहिँ एकदमै राम्रो हुने रहेछ है। यहाँ चाहिँ पुल पनि बनाएको छ, कस्तो दामी फुल फुलिरहेको। यस्तो जामा पनि रहेछ है कोरियाको। ल कोरियाको जामा लाएर खिच्न चाहनुहुन्छ भने यता कोरियाको जामाहरू पनि छ उपलब्ध। कोरियाको ब्राइडल। यो चाहिँ के किनेर लाउनु पर्ने?
होइन, त्यत्तिकै लाउनु मिल्यो। यहाँ फोटो खिच्नलाई मिल्यो लाउनु।
त्यत्तिकै नि लाउनु मिल्ने? ए साथी चाहिँ चाहियो। ल यस्तो दामी दामी रहेछ। हजुर हो र, त्यत्तिकै फ्रीमा हो र? ए यहाँनिर अनि खिचिदिने मान्छे छैन? एक्लै आएको मान्छेलाई चाहिँ कसले खिचिदिने नि? एक्लै आएको मान्छेलाई चाहिँ कसले खिचिदिने? खिचिन्छ यहाँ कोही छैन। ए हो, यहाँ चाहिँ यतिकै खिच्नु मिल्ने?
मिल्छ, यत्तिकै ड्रेस नलाएर।
होइन, यो लाएर नै खिच्नु मिल्ने?
पहिला सपिङ गर्नुपर्छ म्याम हजुर, 1000भन्दा माथिको
ए
लकी ड्र कुपन पनि आउँछ।
ए ओहो कति राम्री राम्री भएर हो। अनि ए सपिङ, यो सपिङ गरेपछि चाहिँ आउने?
ड्रेस पनि लाउँछ। यो चाहिँ हजुरको सानो कुपन हुन्छ।
होइन रहेछ नि त, यो किनेपछि चाहिँ पाउने रहेछ नि त। यो सामान किनेपछि चाहिँ अनि यो फ्रीमा पाउने।
सामान लिइसकेर
उहाँले चाहिँ यो फेरिमै लगाइदिनुहुन्छ भन्दै अनि बुझेको नि, त्यही भएर कस्तो राम्रो राम्रो फुस्किसकेको रहेछ, तर कति राम्रो राम्रो कि। अँ उहाँले झन् कति सुहाइरहेछ है। आउनु है कोरियन सामान किन्नु अनि यो ड्रेस लाएर खिच्नु होला। जान्छु। त्यो सामान चाहिँ फ्रीमा हो भनेर भन्नुहुन्थ्यो, फ्रीमा होइन रहेछ है। त्यो सामान किन्ने अनि लाउने। अब म त एक्लै आएको छु अनि एक्लै चाहिँ कसरी खिच्ने भन्ने सोचिरहेको थिएँ। यहाँनिर चाहिँ बट्टाहरू के के छ हेरौँ होइन साथी हो। गीत बजिराखेको छ कि के थाहा। ओहो कति राम्रो राम्रो सामानहरू छ। चक्रपथको भाटभटेनीमा चाहिँ गीत बजेको रहेनछ। गीत नबज्दाखेरि चाहिँ राम्रो। यसको प्राइस हेर्नुपर्छ क्या मैले, यसको प्राइस ट्यागै छैन होइन। 105 रुपियाँ। कस्तो मजाको रहेछ दाल खानुलाई। हेरौँ अहिले होइन। कालो ट्रे पनि रहेछ हौ यता। ए फुलबुट्टे पो रहेछ।
चिया बनाउने मेसिनहरू, बारिस्टाको कफी बनाउने, यस्तो दामी दामी रहेछ राइस कुकर पनि, पानीको बट्टा नि यस्तो दामी दामी। यहाँनिर चक्रपथको भाटभटेनीमा चाहिँ गीत बजेको नहुने रहेछ, त्यही भएर सबै चिज खिच्न मिल्यो, नत्र भने अरू ठाउँमा चाहिँ अरू भाटभटेनीमा चाहिँ गीत बजिरहेको हुन्छ है, अनि गीत बजेपछि त कपिराइट लाग्छ, त्यही भएर मैले खिच्न पाउँदिनँ। अनि यता मुजुरहरू पनि रहेछ, दामी दामी मुजुर पनि छ होइन। अनि यो टाइगर गर्दै हिँड्नेहरू पनि रहेछ। What is that? Oh my god. Labubu. Labubu doll दामी रहेछ। अनि यसको प्राइस कति हो भन्दा 1450 रुपैयाँ मात्र रहेको छ। अनि यो के हो, 1255मा चाहिँ यति राम्रो पाउनुहुनेछ। छम हो कि यो के हो थाहा छैन मलाई त।
यो रुजु गर्यो, रुजु गरिहाल्यो न।
टेडी बियरहरू टन्नै टन्नै छ। अनि यो चाहिँ लेडिज। अरू पनि मैले तपाईँहरूलाई यहाँनिरको सबै देखाइदिन्छु ल आज के के छ भनेर। यो बेबीको सामानहरू सबै हो।
भएर चाहिँ अलि स्टक बढिहाल्नुहुन्न। बौद्धमा चाहिँ अलि स्टक ज्यादा हुन्छ त्यहाँनिर चाहिँ। हजुर, घुम्दै फिर्दै पुग्नुभयो भने त्यहाँ हेर्नुहोस् एकचोटि, नभए त यहाँ एक दुई दिनमा त आउन पनि सक्छ।
एरोप्लेन,
आइरहेकै छ सामानहरू, हेरेर आउँदा यता हुन्छ।
ल गाडी पनि रहेछ हौ यहाँ त।
57 something है, 57, 59 something कति, 57।
57,445। सानो राजाको गाडी चाहिँ यति महँगो रहेछ। यस्तो अलिक सानो साइजमा पनि रहेछ, तर यो चाहिँ पछाडिसम्म भएको रहेछ होइन। योभन्दा अलिक सानो तपाईँ लिन चाहनुहुन्छ भने चाहिँ यहाँनिर रहेछ होइन। यो चाहिँ रेड एन्ड ब्ल्याकको, यसलाई चाहिँ 21,557 रुपैयाँमा पाउन सक्नुहुनेछ। यहाँ के के सामान चाहिँ छ भन्दाखेरि मैले खोजेको चिजहरू यता छ कि भनेर हेरिया रहेनछ जस्तो छ। No staff here. Ma'am, अनि कि उयो चुइङ ट्युब पाउँछ बच्चाको यहाँ? चुइङ ट्युब भन्ने पाउँछ।
भनेको चाहिँ केमा युज?
यस्तो चपाउने खालको।
ए, चपाउने त तल हो नि, ग्रोसरीको त सानो बेबीको हो।
पाउँछ?
सानो बेबीको हो।
सानो बेबीको भन्दा होइन, यत्रो यस्तो टी आकारको हुँदो रहेछ।